फेरि पनि एकदम welcome र स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो सत्य सत्य रिपोर्टर रन्जित बलामी। हजुरहरूले यसरी नै माया गरिरहनु होला र सपोर्ट गर्नु होला हैन भनेर अनुरोध गर्छु र हजुरहरूले माया पनि गरेको छ र मैले चाहिँ यसरी भिडियो बनाउनु मौका पाएको छु हजुरहरूले माया गरेको भएर चाहिँ। र मैले आज चाहिँ यस्तो मन छुने भिडियो चाहिँ तपाईँको मैले बनाउँदैछु कि थम्बनेल हेरेर थाहा पाउनुहोस् होला। तपाईँको जसको पनि आँखामा हैन आँसु अवश्य नै आउँछ, 100% नै आउँछ। आज भिडियो नै त्यस्तो छ कि किनभनेदेखिको मैले आज कस्तो भिडियो बनाउँदैछु भने धेरै वर्षपछि चाहिँ आफ्नो आमासम्म चाहिँ एउटा छोरी चाहिँ बिछोड भएको भिडियो छ। अहिले आएर चाहिँ भेटेको छ। उहाँ चाहिँ 4 वर्ष हुँदाखेरि आमाले चाहिँ भनौँ न बाउले पाल्छु भनेर छोडेको रहेछ, तर आमाले पनि थाहा पाएन कि पछि बाउले पालेको छ भनेर। उहाँलाई चाहिँ एकजना चाहिँ भनौँ न दिदीले चाहिँ पालेको रहेछ। उहाँले त्यस्तै बच्चाहरू पाल्ने चाहिँ एउटा काम गर्ने रहेछ, एउटा समूह रहेछ उहाँको भनौँ न एउटा त्यस्तो रहेछ। र उहाँलाई चाहिँ पढाएर चाहिँ अहिले त्यो नानीलाई ठुलो भइसक्यो अहिले त्यो नानी त हेर्नु त, अनि सोच्या पनि छैन चाहिँ त्यो छोरीसम्म चाहिँ आमाले भेट्छ भनेर। कतिको कस्तो पल छ सम्झिनु त, आफ्नो बच्चा कसरी चिनेछ भने उहाँले चाहिँ बच्चाको फोटो हेरेर चिनेछ, यो मेरो नै छोरी हो, यो मेरो अस्ति अनुहार छ, यो मेरै छोरी हो भनेर चाहिँ चिनेर चाहिँ हाम्रो पत्रकार भाइले चाहिँ एकदमै धेरै राम्रो काम गरिदिएको छु। उहाँले चाहिँ जहिले पनि यस्तै राम्रो राम्रो काम गरिदिन्छ, हराएको मान्छेहरूलाई खोजेर ल्याएर चाहिँ भनौँ न भेटाउने काम गरिदिन्छ। उहाँको लागि पनि एक कमेन्ट र म्यासेज चाहिँ गरिदिनु होला साथीहरू। एकदम ठुलो काम गरेको छु, सरकारले नगर्ने सक्ने काम उहाँले गरेको छ साथीहरू। किनभनेदेखि अब उहाँको बुवालाई पनि फेरि भेटाउनु खोजिरहेको छ बाउलाई। बाउ पनि अब 13-14 वर्ष भयो कता लापता छ भनेको छ, त्यसको लागि पनि खोजेर चाहिँ उहाँले चाहिँ अब देखाउँदैछ। र आमालाई चाहिँ कति माया हेर्नु, सानो त्यो छोरी अब ठुलो छ, स्कुल बिग्रेला भनेर चाहिँ अहिले आमाले चाहिँ अलिकति छोरीलाई लानु पाउँदैन। के भनेको छ भने पढाइ अब सकेपछि चाहिँ लानु भनेको छ, त्यो पनि राम्रै हो, पढाइ बिग्रिन्छ नि त बच्चाहरूको होइन। अहिले अब त्यही त हो नि, पढ्छभन्दा ठुलो कुरा भनेको पढाइ हो साथीहरू। त्यस कारणले गर्दाखेरि जो चाहिँ एकदमै यो राम्रो काम गरेको छ नि, म चाहिँ त्यो दिदीलाई पनि एकदमै धन्यवाद दिन्छु मुरी मुरी। तपाईँले यसरी एउटा टुरा बच्चालाई राखेर पालिदिनु भयो, तपाईँको भनौँ न एउटा संस्थाले चाहिँ राम्रो काम गर्नुभएको छ, त्यसको लागि नि एकदम मुरी मुरी धन्यवाद छ तपाईँलाई दिदी। किनभने तपाईँहरूले नगरेको भए अहिले कहाँबाट चाहिँ हाम्रो यस्तो पत्रकारले चाहिँ खोजेर ल्याएर चाहिँ कहाँबाट दिनु सक्थ्यो। तपाईँले धेरै राम्रो काम गरेको छ, तपाईँ चाहिँ भगवान्भन्दा कम चाहिँ छैन है, तपाईँ एकदमै राम्रो काम गर्नुभएको छ। र त्यो आमाले चाहिँ छोरीलाई
बच्चासँग भेट्ने, उसँग उसलाई हेर्ने इच्छा जाहेर गरेको छ।
कहाँ हुनुहुन्छ उहाँ?
यहीँ बाँसघारीमा।
बाँसघारीमै हुनुहुन्छ?
हजुर, सक्छु।
बोलाउन सक्नुहुन्छ? सक्नुहुन्छ यहीँ?
हजुर, अहिले चाहिँ के बोलाउनु, उसलाई हार्दिकसम्म सानो छ बच्चा, एउटा 5 महिनाको, एउटा 2 वर्षको बच्चा छ।
ल, अब आइन्दा जे गल्ती गर्नुभयो त्यो गल्तीलाई आफूले प्रायश्चित गरेर सारा संसारको अगाडि माफी माग्नुहोस्, बुझ्नुभयो नि?
हजुर
सारा संसारले तपाईँलाई दोषी सम्झिरहेछ, गलत सम्झिरहेछ,
हजुर, होइन त्यो त सम्झिने कुरै हो, सम्झिने कुरै हो हजुर चाहिँ है।
बुझ्नुभयो नि? दुई हात जोडेर यो पब्लिक जसले आज हामीलाई खोजीमा साथ दिनुभएको छ, आफूबाट गल्ती भयो भनेर स्वीकार्नुहोस्, त्यसपछि छोरी भेटाउँछु म।
हजुर हजुर हजुर, सक्छु।
त्यति त गर्न सक्नुहुन्छ नि त। मबाट गल्ती भयो, मैले जानिनँ, बुझिनँ, मैले बाटोमा छोड्न म बाध्य भएँ, त्यसका लागि संसारभरि रहेका सबैले मलाई माफी दिनुहोस्। म मेरो बच्चालाई नागरिकता बनाउने, मैले सबै कुरा म बाउको हिसाबले गर्नुपर्ने सबै गर्छु भनेर भन्नुहोस्। भन्नुहोस् त, हातै जोडेर भन्नुहोस्।
सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने जे नहुनु थियो त्यो भयो, अब त्यस्ता गल्तीहरू म कहिले दोहोऱ्याउने छैन। यो गल्ती दुवै पक्षबाट भएको हो, म मात्रै दोषी छैन यसमा।
बाटोमा छोडेको विषयमा त तपाईँ हुनु त
सबैले यो कुरालाई बुझिदिनु होला। अनावश्यक टिक्का टिप्पणी गरेर केही फाइदा छैन, भएको कुरा भइ नै हाल्यो। र बाँकी रहेको कुरा छोरीको भोलिको फ्युचर अनि उसको फ्युचरको लागि चाहिने सम्पूर्ण सामग्री डकुमेन्टहरू त्यो सबै मैले दिने नै छु।
दिनुहुन्छ नि, समस्या रहेन।
हजुर हजुर हजुर,
बसेर कुरा गरौँला। छोरीको अगाडि अब तपाईँ कसरी आफूले कुरा गर्नुहुन्छ, बाँकी म छोरी ल्याएर कुरा गर्छु। मिल्छ भने कि मसँगै जाउँ, हिँड्नुहोस् गाडीमा सर जाउँ, यहीँ लिएर आउँ छोरी, यहीँ ल्याउँ।
अहिले नजाउँ। हुन्छ हुन्छ।
एकदमै यो मासे संसारभरि पुगोस्। विष्णु दाई सम्पर्कमा आजै भर्खरै आउनुभयो, हिजो अस्ति हामीसँग आइदिएको भए सायद सहज हुन्थ्यो। तपाईँको प्रयासका लागि धेरै प्रयत्न गरेँ खोज्नु।
अब तपाईँ
हजुरले फेसबुक पनि डिएक्टिभ गर्नुभएछ, सुन्नुहोस्, फेसबुक पनि डिएक्टिभ गर्नुभयो, टिकटक पनि डिएक्टिभ गरे हो, तर खोज्दा भेटिएन।
वीरगन्जसम्म। हजुर, छैन, टिकटक चलिरहेको छ मेरो।
खोज्ने प्रयत्न गरेँ मैले।
अब नाम पनि चेन्ज गरेको छैन।
नाम चेन्ज गर्नुभयो कि फेसबुक के भयो त? फेसबुक
फेसबुक चाहिँ डिएक्टिभ गरेको थिएँ मैले सुरुको दिन, मैले गरेँ होइन, त्यो पनि मेरो मिसेसले गरे हो।
ए, तर टिकटक पनि डिएक्टिभ भयो जस्तो लाग्छ, तपाईँले ख्याल गर्नु होला।
छैन, टिकटक चलिरहेको छ मेरो।
खोज्ने प्रयत्न भएको थियो।
हजुर
ठिक छ दाइ, केही छैन, तपाईँको परिवारको कुरा हो, बच्चा ठुलो भइसकिन्, अब विवाद गरेर झगडा गराएर यो लफडा केसलाई
अब विवाद गर्नुभन्दा नि परिवारलाई मिलाउने, मिलाएर राख्ने।
मिलाउनलाई तपाईँले यसरी सहजका साथ आएको छु।
हजुर। अब हाम्रो नेपाली समाजले त अब धेरै कुराहरू गर्छ होइन, नेपाली समाजको कुरा गरेर साध्य चल्दैन।
त्यो त मैले पनि त भन्न पाएँ नि, पाइन्न।
अरूले के भन्छन् भनेर अरूको पछाडि दौडेर हामी ऊ पनि गर्न सक्दैनौँ। त्यही भएर आफ्नो आफूले गर्नुपर्ने कर्म के हो, आफूले गर्ने काम के हो, त्यसको पछि लाग्ने हिँड्ने हो।
त्यही हो। एउटा कुरा कस्तो हो भन्दा सन्तान जन्माइसकेपछि सन्तानको असल अभिभावक बन्न सक्ने।
हजुर। परिवार छ नि त सर, मैले आफ्नो परिवारको लागि परिवार पनि हेर्नु पर्यो।
परिवारलाई पहिला मेरो विवाह भएको केही भन्नुभएको थिएन, लुकाउनु भएको छ?
छैन, केही पनि छैन।
थाहा थिएन?
अब यत्रो हाम्रो बिहे भएकै 9 वर्ष भइसक्यो।
अहिलेसम्म यो बिचमा थाहा थिएन, भन्नु भएको थिएन, मेरो बच्चा छ पनि भन्नु भएन?
अँ छैन। पहिला हाम्रो यस्तो थियो, यो थियो, त्यो थियो, मैले केही पनि भनेकै छैन।
त्यो त भन्नु पर्थ्यो नि त, तपाईँको कमजोरी हो नि त। हिँड्नुहोस् उतापट्टि, तपाईँसँग बसेर तपाईँका मनका कुरा पनि भन्न दिन्छु। एकछिनपछि म तपाईँको बच्चा पनि भेटाउँछु। आउनुहोस्। तपाईँ घर कहाँ हो? पहाड घर, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। हजुर।
कुन ठाउँ?
सिन्धुपाल्चोक हाम्रो साँगाचोक गढी नगरपालिका पर्छ।
बुवाको नाम?
बुवाको नाम कृष्ण केसी।
त तपाईँको नागरिकतामा पितृत्वको ठेगाना नभएको भन्ने छ के?
त्यो चाहिँ मेरो गाउँका अलिकति ठालु व्यक्तिले, मेरो दुईवटा आमा हो, अनि त्यो पछि अंशको कुरा आउँछ भनेर त्यसो गरिदिएका हुन्। ठालु भन्नाले अलिकति पहुँचवाला, अलिकति प्रशासनलाई आफ्नो हातमा लिन सक्ने खालका व्यक्ति।
ए, सिन्धुपाल्चोक तपाईँको घर।
हजुर हजुर।
सिन्धुपाल्चोक कुन ठाउँ भन्नुभयो?
साँगाचोक गढी नगरपालिका।
अहिलेको परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो दुईवटा छोरी अनि मिसेस।
उहाँहरूलाई भन्नुभयो?
हजुर।
के भन्नुहुन्छ उहाँहरू?
अब जे हुनु नहुनु भइ नै सकेको छ, अब ठिकै छ, जे हुनु भयो।
यो न्युज आइसकेपछि उहाँहरूले थाहा पाउनु भएको रहेछ यस्तो यस्तो बच्चाको विषय भन्ने कुरा।
हजुर।
के भन्नुभयो त? सुनाउनु भएको थियो कुरामा?
मैले सुनाएको थिएँ, अब यस्तो यस्तो हो, जे हुनु अब पहिला भएको कुराहरू हो, अब यसलाई हामीले एक्सेप्ट गर्नै पर्छ, यो लुकाएर लुकिन्न भनेर भनेको थिएँ।
बच्चाहरूलाई के गर्ने त अब? छोरीलाई के गर्ने?
अब छोरीको लागि उसको अब भोलि फ्युचरको लागि हुन सक्ने जति मैले गरेर के हुन्छ त्यो गरिदिने हो।
गरिदिनुहुन्छ पक्का?
हजुर, पक्का। नगर्ने भए त म तपाईँलाई सम्पर्कै गर्दैन थिएँ।
ल आउनुहोस्, मसँग सम्पर्कमा आउनुभयो त्यसको लागि त धन्यवाद, तर ढिला आउनुभयो, टाइममा आइदिनु पर्थ्यो नि त सम्पर्कमा।
हजुर। अब ठिकै छ, अब ढिलो चाँडो भन्ने कुरा त भइ नै हाल्छ, सबैको एउटा एउटा आफ्नो बाध्यता हुन्छ, कहाँ के कतिखेर भन्ने नभन्ने कुराहरू हुन्छ।
होइन, हजुरको बाध्यता सबै कुरालाई सबैले मान्छन् दाइ।
हजुर।
तपाईँसँग म यसरी कुरा किन गरिराखेको छु भने एउटा कन्डिसन त अभाव त जसलाई पनि छ नि त। गिटी कुटेर पनि पालेका छन् बच्चा, आज मकै बेचेर पोलेर पनि आज बच्चा पालेका छन्, काखीमा बच्चा च्यापेर रिक्सा चलाएर पनि बच्चा पालेका छन्।
छन्। हो, छन्।
त तपाईँलाई त
तर उनीहरूको त यस्तो हुन्छ नि सर, अब उनीहरूका कोही रेखदेख गरिदिने हुन्छन्, घर हुन्छ, यता आमा बाउ दाजुभाइ भाउजू बुहारी सबै हुन्छन् नि सर, मेरो त कोही पनि थिएन।
त्यही बच्चा लिएर अर्को बिहा गर्ने क्रममा मेरो सन्तान छ भने गरेका धेरै इक्जाम्पल छन् नि त। बाटोमा छोड्ने अवस्थाको नो एक्सक्युज। तपाईँलाई त्यो शब्दलाई नो क्षमा म दिँदै दिन्न, कुनै संसारको भगवान्ले दिएछन् भने लिनुहोस् त्यहीँबाट क्षमा, म चाहिँ दिन्न दाइ।
हजुर, ठिक छ, हुन्छ हस्।
बाटोमा बच्चा छोडेको विषयलाई मबाट एक्सक्युज छैन। मान्नुहोस्, रिसाएर रिसाउनुहोस्, मसँग दुश्मनी साँझे साँच्नुहोस्, मसँग दुश्मनी साँझे साँच्नुहोस्।
होइन, तपाईँसँग रिसाएर के हुन्छ र? तपाईँको आफ्नो पेसा आफ्नो ठाउँमा छ, मेरो पेसा आफ्नो ठाउँमा छ, म आफ्नो गरेर खाइरहेको छु। अब तपाईँसँग म रिसाएर केही पनि हुनेवाला छैन।
त्यही त, मलाई पनि केही पनि छैन।
के भेट्ने अहिले म जाने फुर्सद छैन।
भेट्ने कि मसँग जाने? म मिलाउँछु यहाँको सबै कुरालाई कुरा गरेर मिलाउँछु।
हजुर।
यहाँको तपाईँको होटलको टिमलाई,
होइन, यहीँ बोलाउनुहोस् न।
राखेर कुरा गराउँछु।
अब यहीँ बोलाउनुहोस्। अब मेरो परिवार उसले पनि अब त्यो बच्चासँग।
अभिभावक बन्न सकिन्छ भन्ने सन्तान जन्माउने हो।
हजुर।
क्षणिक विस्तारका रमाइलाका लागि सन्तान जन्माएर अर्थ छैन। त्यसकारण तपाईँले दुःख पाउनुभयो, अभाव भयो, बाटोमा छोड्नुपर्ने दिन आयो।
हजुर। म जस्ता अहिले यो 3 करोड जनसङ्ख्या हाम्रो नेपालको आबादी भनौँ न, म जस्ता यस्ता कैयौँ यसरी अब अप्ठ्यारोमा परेका कति यसरी बिछडिएका नानी बाबुहरू होलान्।
उनीहरू त आश्रममा छन्, संरक्षण पाइरहेछन्।
हजुर। होइन, त्योभन्दा पनि त अलग होला नि त।
तर तपाईँको सन्दर्भ त बाहिर आयो नि त, अरूको पनि बाहिर आउँदै जाला, कतिको आएको छ, कतिको पारिवारिक मिलन भएको छ।
हजुर। हजुर। त्यसको पनि हजुरले गरिदिनु होला अर्जुनजी, होइन?
दाइ मैले भन्नु
हजुर। हजुर, त्यसको पनि हजुरले संरक्षण गरिदिनु होला, खोजनीति गरिदिनु होला, होइन? यस्तै राम्रो काम गर्दै जानु होला। हजुरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद। मैले धेरैको गर्दैछु, प्रयास गरिरहेको छु।
हजुर। हजुर। हजुर।
मैले पनि खोज्दै आएको होइन धुलीखेल, मलाई खोज्दै उहाँहरू जानुभएको हो।
हजुर। जानुभएको हजुरको अफिस 32 पुतलीमा रहेछ, मलाई थाहा भयो, पुरानो मान्छे त्यही ठाउँमा हुर्केको हो म पहिला।
पुरानो बानेश्वर हो।
हजुर।
म काठमाडौँ पनि अफिस भयो, चितवन पनि मेरो अफिस हो।
हजुर।
पछि चितवन पनि जानुभयो। संयोगले तपाईँको पहिलाको श्रीमती चितवनकै अहिले हुनुहुँदो रहेछ, सम्पर्कमा आउनुभयो।
हजुर।
त्यसपछि म वीरगन्ज गएँ। वीरगन्ज आयल निगमतिर तपाईँको बुझेँ, मैले यताबाट इन्फर्मेसन पाइसकेको थिइनँ, श्रीमतीबाट पनि पाइनँ। पछि तपाईँको आयल निगम गएँ, सबै कुरा बुझेँ। बुझिसकेपछि तपाईँ एउटा ट्याङ्करवालासँग काम गर्नुहुन्छ भनेर त्यहाँबाट मलाई जानकारी आयो। त्यसपछि मिठु भन्ने बुवालाई भेट्न गएँ, म भेटेँ, उहाँको परिवारलाई भेटेँ, सबैलाई भेटिसकेपछि त
हजुर। उहाँ त आदरणीय गुरु हो। म बिरामी पर्दाखेरि पनि उहाँले मलाई धेरै हेल्प गर्नुभएको थियो।
हो मैले सबैलाई भेटिसकेपछि अनि हजुरको फोटो नागरिकता पनि मैले डकुमेन्टेसन पाएँ, 68 सालमा नागरिकता बनाउनु भएको रहेछ।
बने।
त्यो पनि मलाई केही सूचनाका माध्यमबाट, तपाईँको पहिलाको श्रीमतीसँग त केही पनि रहन्छ।
मेरो मम्मी बितेको 2-3 दिनको दिन मेरो मम्मी चाहिँ यो लामो साउको हाइड्रो पावर भन्ने ठाउँमा गएर हाम फालिदिनु भयो। त्यहाँ हामीले उहाँको डेड बडी नै भेटेनौँ। अनि त्यसको 2-3 दिनपछि मैले नागरिकता बनाएको हो।
ल ठिक छ, तपाईँले अब संसारभरि माफी माग्नु भएको छ, माफी माग्नुहोस्, बच्चासँग पनि त्यही अनुसार कुरा गर्नुहोस्।
हजुर।
मसँग ठुलो कुरा आएर यस्तो बच्चासँग चाहिँ नगर्नु होला, यो चाहिँ बुझ्नुहोस्।
हजुर।
मैले तपाईँलाई भने तपाईँलाई यति यति किन भन्न भन्यो नि, यसलाई लम्बाउनु छैन, तर मैले त भन्न पाएँ नि त मेरो दाइ।
अर्जुनजी, म अलिकति खरै स्वभावको छु मान्छे, म कसैलाई पनि नराम्रो नगर्ने, नहोच्याउने, अनि आफूलाई पनि अरूले नराम्रो गरेको सहन नसक्ने।
यो नराम्रो गर्ने छोरीलाई नछोड्ने बुढा, अनि नराम्रो गर्न आयो त तपाईँलाई चिनेर आयो त, कुनै व्यक्तिगत दुश्मनले आयो त, तपाईँकै परिवारकै कारणले आएको।
हजुर। हजुर, छैन छैन। हजुरलाई पनि मैले एउटा मिडियाको प्लेटफर्म मार्फत हजुरलाई मैले चिने हो। हजुरले पनि अब हजुर फलो गरिरहेको छ मैले।
चिन्नुहुन्छ मलाई पहिल्यैदेखि? हाम्रो भिडियो हेर्नुहुन्थ्यो, एकदमै thank you.
हजुर।
अब बाँकी तपाईँको बच्चासँग भेट्ने, अझै भेटाउँछु है त।
हस् हस्।
यो खबर सबैसम्म पुगोस्, धेरैको प्रयास थियो, स्वस्तिकाको बुवा को होला को होला भन्ने थियो, उहाँ हुनुहुन्छ, सम्पर्कमा आउनु भएको छ, सायद उहाँले गल्तीको स्वीकार पनि गर्नुभएको छ। परिवारसँग राखेर यो विषयलाई लम्बाउने चाहना मेरो पनि।
आमाले चाहिँ छोरीलाई भेटिसकेको छ होइन, उनीहरूको कुरा पनि भएको छ। कति दुःखको एकदम कथा त हो कि होइन? तपाईँको आँखामा आँसु आयो कि होइन? छोरीलाई नभेटेको कति वर्ष, 10-12 वर्ष भयो, थाहै छैन। ऊ आमा चाहिँले त के भनेको रहेछ भने छोरी चाहिँ बाउले राखिरह होला त भनेर पछि हेर्दाखेरि त छोरी न बाउले राखेको छ न आमाले राखेको छ, लापरवाह त्यत्तिकै बाटोमा रहेछ र त्यो मान्छेले ल्याएर पालेछ। धेरै पढाउ, अहिलेको जमानामा यस्तो मान्छे पाउनु भनेको एकदमै गाह्रो छ। कसैको सन्तानलाई ल्याएर चाहिँ भनौँ न उसलाई दाल भात खान दिएर उसलाई भने जस्तो कपडा दिएर पढाउनु भनेको एकदमै राम्रो हो नि त त्यो होइन। उहाँको एउटा संस्था रहेछ, उहाँको संस्थाले त्यस्तो राम्रो राम्रो काम गर्ने रहेछ। कति बच्चाहरूलाई उहाँले ल्याएर पढाएर बिहे पनि गरिदिएको रहेछ क्या। त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै राम्रो काम गर्नु होला र भगवान्ले तपाईँलाई तपाईँको मनको सोचेको कुरा चाहिँ सबै पुऱ्याइन्छ र जनताले तपाईँलाई यसरी नै धेरै धेरै माया चाहिँ दिन्छ है त। साथीहरू, मन छुने कथा छ कि छैन यसमा? छ होइन, आँखा रसाउने। त्यही भएर त यो बहिनीको लागि भए पनि यो कमेन्ट र म्यासेज गर्नु होला। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, राम्रो लाग्छ भने सब्सक्राइब गर्नु च्यानललाई, बेल आइकन बजाउनु नबिर्सिनु होला। किनभने जहिले पनि मैले चाहिँ हजुरहरूको लागि यस्तै यस्तै लेटेस्ट लेटेस्ट भिडियोहरू चाहिँ मैले चाहिँ तपाईँहरूको लागि ल्याउँछ। किनभने मेरो भिडियोले पनि तपाईँहरूले केही चाहिँ होस् न होइन, मान्छेले भिडियो के को लागि हेर्छ त होइन, जे पाइ त्यही भिडियो हालेर पनि काम छैन। मैले अब हेर्नु एउटा आज यस्तो स्टोरी लिएर आएको छु होइन, त्यो भिडियो हेर्दाखेरि मलाई होइन एकदम म नि भावुक भयो क्या। किनभने मलाई थाहा छ नि त आमाको माया कस्तो हुन्छ, बाबाको माया कस्तो हुन्छ, टुरो हुनु भनेको के हो मलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि साथीहरू म त के भन्न चाहन्छु भने कहाँबाट भिडियो हेरिरहनु भएको छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन। उहाँ पत्रकार भाइले पनि एकदमै राम्रो काम गरेको छ होइन। उहाँ त मलाई एकदमै, उहाँ पनि मलाई मनपर्छ, किनभने उहाँले जहिले पनि यस्तै यस्तै भिडियो राख्छ। अब आमालाई त भेटाइदिइहाल्यो होइन, अब बाउलाई पनि खोज्ने तलास जारी नै छ होइन। भिडियोलाई अन्तिम समय हेर्नु होला, भिडियोलाई स्टप नगर्नु होला, किनभने स्टप गऱ्यो भने यो त एकदम भनौँ न भावुक भिडियो छ, मन छुने गहिराई खालको टाइपको भिडियो छ साथीहरू। त्यस कारणले गर्दा ध्यान दिएर हेर्नु होला र ध्यान दिएर सुन्नु होला। म के भन्नु चाहन्छु भने यसरी आमा र छोरी, आमा छोरी बाउसँग बिछोड हुने कसैको परिवार पनि कोहीसँग पनि बिछोड नहोस् यसरी। किनभने बच्चैदेखिको बिछोड भएर रहेछ, 4 वर्ष रहेछ छोरी पहिला सुरु, अब अहिले ठुलो भइसक्यो हेर्नु होइन, एकदमै ठुलो भइसक्यो। त्यस कारणले गर्दा यो दुःखको क्षण हो क्या साथीहरू। कसरी बितायो होला क्या त्यो आमाले पल पल होइन, थाहा रहन्छ उसले त अब बाउले राखेको छ भनेर पछि थाहा पाएपछि कस्तो होला मनमा, कति होला रुनु मन लाग्यो होला, कराउनु मन लाग्यो होला, चिच्याउनु मन लाग्यो होला, तर उहाँको पीडा कसले सुन्ने, व्यथा कसले सुन्ने। त्यस कारणले गर्दाखेरि यो भाइले एकदमै धेरै राम्रो काम गरेको छ। यस्तै राम्रो काम गर्नु होला तपाईँले होइन। तपाईँलाई पनि भगवान्ले एक दिन न एक दिन हेरिरहेछ, हेर्छ राम्रो काम, तपाईँको मनको कुरा पनि सोचेको पुग्छ भाइ तपाईँलाई होइन। त्यस्तै भन्दै आजको लागि चाहिँ म त बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। हजुरहरूले यसरी नै माया गर्नु होला होइन। म यसरी भिडियो दिनका दिन हाल्छु अपडेट, यस्तै यस्तै भिडियो लेटेस्ट भिडियोको लागि अपडेटको लागि चाहिँ मेरो च्यानल हेर्नु सक्नुहुन्छ, तपाईँले सब्सक्राइब गर्नु सक्नुहुन्छ। सब्सक्राइबको मुनि बेल आइकन बजाउनु नबिर्सिनु होला, नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसन आएपछि तपाईँलाई थाहा हुन्छ कि मैले यस्तो यस्तो भिडियो राखेको छ, थम्बनेलमा तपाईँले हेर्नु सक्नुहुन्छ। भन्दै आजको लागि बिदा हुन चाहन्छु। सबैजना खुसी भएर बस्नु होइन, राम्रोसित बस्नु, स्वस्थ भएर बस्नु, सुख भएर बस्नु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु साथीहरू।